यहाँभन्दा बढी हिन्दी नआएर मात्र हो आशिका दिदीलाई, नत्र कति थर्काउँथिन् होला।
यहीं पे उही पे इधर पे उधर पे जिधर।
तपाईँको बुढा भन्दा पनि कान्छ होला, कहाँ बुबा भनेको दिदी यार। त्यो भात किन खाएको होला बिचरा, उसको नि बाँच्ने अधिकार हुन्छ नि, त्यसरी चपाउँदा कति दुखी होला उसलाई। आवाज सुन्यो कि आशिका तामाङ हो भनेर टाप। यसरी सुती सुती राष्ट्रिय गान गाउन त भएन नि दिदी। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. So फेरि पनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म आशिका तामाङको स्याभेज एन्ड फन्नी कमेन्टहरू पढ्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। दिदी एकचोटि पानीमा पारेर सबै माछा मारिदिनुहोस् न। तामाङले दिदी कहाँबाट उछितिर जोगीको सन्तान हुनु पुगेछ? खोलामा ध्यान गर्न गएको कि भिडियो बनाउन गएको?
Bombastic.
त्यो पानीमाथि भाइले पिसाब गरेको छ आशिका दिदी। मान्छे तर्साउन आजकल भूत प्रेत चाहिँदैन, आशिका तामाङ ठिङरिङ्ग उभिए मात्र पुग्छ।
ओए भाइ, यहाँ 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 ओ।
गाडीमा ठोकिएर मर्ला भन्ने पिर भयो मलाई चाहिँ।
पैसा माग्ने होइन यिनीहरू।
ए आशिका दिदी, दुईजना मान्छे त पाइन्टमा मुठ छोट्ने गरी दौडे त।
यहाँ यहाँ ओ ल।
आवाज सुन्यो कि आशिका तामाङ हो भनेर टाप। बुबा होइन देवर भन्नु, भिनाजु जत्तिकै उमेरका रहेछन्।
दाइ बुवा हुनुहुन्छ, नमस्ते।
तपाईँको बुढा भन्दा पनि कान्छ होला, कहाँ बुबा भनेको दिदी यार।
दिदी वाह दिदी। दिदी वाह।
कहिलेकाहीँ त आफैले टिपेर फाले नि हुन्छ, कति अरूलाई लेक्चर दिएको यार।
थाहा छ कि हजुर के खानुभयो भने त? के खानुभयो भने त? हो, किन आउनु त ल। फोहोर गर्नु।
यसरी सुती सुती राष्ट्रिय गान गाउन त भएन नि दिदी। हो, अझ निदाएर गाउनुपर्छ राष्ट्रिय गान, घ्वार घ्वार घुरेर गाउनुपर्छ।
Bombastic side eye.
दिदी छिटो खानुस्, उता पुलमुनि मुतिसक्यो।
के गरेर आएर तपाईँ?
दिदी हजुरले यो ओठ बनाएको हो कि यस्तै हो पहिलेदेखि? त्यो भात किन खाएको होला बिचरा, उसको नि बाँच्ने अधिकार हुन्छ नि, त्यसरी चपाउँदा कति दुखी होला उसलाई। एकछिन खाँदै गर्नु ल, म मुतेर आउँछु।
Okay.
टाउको दुखेर सिटामोल खाएको रे दिदीले, फेरि पेटमा जाला भनेर यसो गर्नु भएको के। मेरो बाबा रक्सी खाएको बेला यस्तै गर्नुहुन्छ। दिदीको डान्स देखेर शिवजीले पशुपतिनाथ छोड्ने निर्णय गर्नुभयो। भयो घर जानु दिदी, भगवान तर्सिनु भयो।
Bombastic side.
दिदी हजुरले ट्राफिकको काम पनि गर्न थाल्नुभयो कि क्या हो अब त?
हेलमेट लाउनु पर्दैन?
यहाँभन्दा बढी हिन्दी नआएर मात्र हो आशिका दिदीलाई, नत्र कति थर्काउँथिन् होला।
यहीं पे उही पे इधर पे उधर पे जिधर भी हेलमेट लाना का, ओके?
आफ्नै टोयलेटमा पनि मुत्न डर लाग्छ भने।